अब चाहिँ हाम्रो राइड चाहिँ यहाँबाट सुरु हुनेवाला छ है, बुद्ध चोकबाट। हाम्रो राइड चाहिँ कहाँसम्म छ भन्दाखेरि ढिकी डाँडा है, लामाचौरबाट उता माथि उक्लिन्छौँ, ढिकी डाँडा भन्ने ठाउँमा चाहिँ छ है। आज चाहिँ हाम्रो केटाहरूसँग चाहिँ आजको चाहिँ वान नाइट स्टेको छ है। सिओई आएको चाहिँ उपलक्ष्यमा है पार्टी। केटाहरू चाहिँ एकदमै पुरा तयार अवस्थामा छ है, पुरा जोसै जोसमा छ।
के फेरि हुन्छ कि तपाईँ ढुक्क बस्नु जानु तपाईँ।
ल फाइनली चाहिँ अहिले हामी चाहिँ ढिकी डाँडामा आइसक्यौँ है। यो मेरो पछाडि भएको छ ढिकी डाँडाको रिसोर्ट होइन। हामी चाहिँ यही अब रिसोर्टमा बस्नेछौँ र मेरो ब्याकग्राउन्डमा छ कुन चाहिँ गाउँ हो त्यो मलाई थाहा छैन। अहिले यहाँको स्टाफसँग सोध्यो भने सायद थाहा पाइन्छ होला होइन। लगभग हामीलाई चाहिँ यहाँ आउन चाहिँ पोखरा भ्यालीबाट होइन बगर लामाचौर हुँदै आइपुग्न चाहिँ यस्तै 15 मिनट जति लाग्यो है। अनि बाटो चाहिँ पुरै पिच छ होइन, त्यस्तो नराम्रो केही छैन, नराम्रो चाहिँ केही छैन। एक दुईवटा ठाउँमा चाहिँ हल्का अलिअलि बाटोहरू बिगेको छैन, तर त्यस्तो स्कुटी पनि इजिली आउँछ, स्कुटी पनि डबल लोड, बाइकमा पनि डबल लोड, तपाईँ जेमा आए पनि हुन्छ है। आफ्नो साधन छ भने एकदम इजी हुन्छ होइन। पोखराबाट एकदम नजिकको ठाउँ है ढिकी डाँडा। ल हेर्नुहोस्, अनि यो पछाडिको भ्यू कस्तो दामी देख्छ यहाँबाट। अहिले अलिकति बेलुकाको समय भइसकेको हुनाले चाहिँ अलिकति अनक्लियर आउन सक्छ होइन, तर चाहिँ ठाउँ चाहिँ एकदम हाइटमा रहेछ कि है। अब नाम यो ठाउँमा चाहिँ किन ढिकी डाँडा भनेको थाहा त्यो चाहिँ थाहा भएन होइन, तर हाइटमा चाहिँ भएकोले गर्दा हावा चाहिँ एकदमै सर्र आइरहेको छ होइन, बवाल छ। ल यहाँ चाहिँ यस्तो खालको डेकोरेसन गरेको छैन, यही बिल्डिङमा हो कि हो बस्ने त। ल यताबाट चाहिँ यस्तो खालको भ्यू देखिरहेको छ है। हजुर भ्यू त बवाल छ, अझै पनि यसको भ्यूको चाहिँ अवलोकन गर्नु बाँकी छ होइन। ठाउँ त जस एवानी हो एकदम सर, गर्मीमा आउनु झन् गर्मीमा आउनु चाहिँ झन् दामी हुने रहेछ होइन। फायर भनिदिने होइन, फायर। के कतिलाई के छ हालखबर? सकुशल आउनुभयो नि होइन, सकुशल आउनुभयो नि होइन?
यसलाई पनि भ्लगमा हाल्नु पर्छ। यसले पास भएपछि बोका ल्याउँछ भनेको।
अँ
अनि सबैको सल्लाहले तेरो पर्सनल भनेको
बोका खाने कहिले त?
बोका गाह्रो हुन्छ।
कुखुरा?
यहाँको चाहिँ नि अब आउने शुक्रबार भाले लिएर आउँछ, यसले भाले लिएर आउँछ नि हाम्रो गिराज।
फेरि? गिराज खाने हो।
सेन्सेको सब्सक्राइब गरिदिनु होला, लाइक पनि सेयर पनि।
उहाँ अनि न्यु रोडमा चाहिँ खाना पकाएर सबैले ढेँडो भात खानुपर्छ।
ढेँडो?
यसले भाले बोकेर आउँछ।
एउटा मात्रै हो त पुग्दैन होला एउटा त।
एउटा गिराज चाहिँ यत्रै हुन्छ कि 4 केजी मासु, 3 केजी 4 केजी हुन्छ।
ए हो, ल खाने ल, पुरा ग्रेभी बनाएर खाने है टक्क। कुकिङ चाहिँ हजुरले गरिदियो फेरि, कुकिङ चाहिँ हजुरले गरिदियो फेरि।
एउटा ग्रेभी, एउटा चाहिँ सुक्खा बनाउने पुरै मजाले भुटेर, एउटा चाहिँ झोल बनाउने।
ल ठिक छ।
2-2 केजीले पुगिहाल्छ।
सन्दीपजी राम्रोसँग आउनुभयो होइन त?
म त हेर्न नि आएको सेन्से।
म त एकछिन त के भन्छ त्यही लामाचौरतिरै होइन, पुरा घुम्दा घुम्दा एकछिन त त्यही घुमेको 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 एकछिन त
यसले यहाँ ल कुन एङ्गलले ढुकी डाँडा ढुकी डाँडा हो
ढोकी डाँडा भएर होइन, म्यासेज गर्दा ढोकी भयो,
ढिकिडाँडा हो। एकछिन त म त त्यही के भन्छ लामाचौर घुमे घुमेको सोधेर अनि बल्ल के भन्छ आएको नि थियो त, अनि दिमाग खराब भएर एकछिन त।
ढोकी भएर।
ल फाइनली चाहिँ म चाहिँ मेरो रुमतिर जाँदैछु। अब तपाईँलाई म चाहिँ रुमको अवस्था देखाउँछु है त, कस्तो छ। ओ एट्याच बाथरुम, बाथरुम त के भन्छ टोइलेटै हो नि, कस्तो छ। ल सबैभन्दा राम्रो चाहिँ टोइलेट हुनुपर्छ है साथीहरू, निट एन्ड क्लिन। सायद यो नयाँ नै होला कि यो, त्यही भएर मङ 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 बास्ना आउँछ टोइलेटमा पनि। ल बेडको अवस्था यस्तो छ है, डबल बेड रहेछ है। आज चाहिँ यहाँ केटाहरूले रैला गर्ने भयो। अब हेरौँ कस्तो हुन्छ होइन। हजुरहरूले चाहिँ यो भिडियो हेरेर मलाई अन्तिमसम्म साथ दिनु है त, के के गरिन्छ कस्तो कस्तो हुन्छ है। I hope यस्तो अब के अरे अब सबैले अब सायद खान्छ होला होइन, खाना त खान्छ सबैले खान्छ, अब खायो भने अब राम्रै नै हुन्छ भन्ने मलाई आशा छ होइन। सबै चिनेको हो, सबैजना अब मेरै विद्यार्थीहरू हो होइन। केटाको चाहिँ एक्साइटमेन्ट देखाउँदाखेरि म पनि एकदमै एक्साइटेड छु। केटाहरू सब यहाँ जम्मा भइरहेको छ। त्यो डाँडामा त पुरा के हो कुहिरो पानी परेको जस्तो भयो त, कुहिरो कुहिरो लाग्छ त है। यहाँ त अझ गर्मीमा आउनु ठिक हुने रहेछ कि होइन। तपाईँ पहिला आउनु यहाँ,
पहिला एकचोटि आएको छ।
यहाँ फेरि स्विमिङ पुल छ होला, पानी नभएको।
मलाई माथि भयो नि।
सन्दीप जान्ला आज के भन्छ अरे, बाथरुम पनि नुहाइदिने हो, बाथरुम पनि नुहाइदिने हो। यो पनि एकचोटि होइन तपाईँहरूले चाहिँ लाइफमा चाहिँ भिजिट गर्नुपर्ने ठाउँ नै रहेछ यो पनि है। तपाईँ चाहिँ यहाँ आउनुभयो भने चाहिँ यहाँ पनि तपाईँले होइन not bad, यहाँ पनि तपाईँलाई चाहिँ त्यस्तो गुनासो गर्ने टाइपको चाहिँ महसुस हुँदैन होला है। ठाउँ हेरेर है। फेरि अब होटलको चाहिँ सर्भिस कस्तो छ होइन, अब त्यो पनि अब हामी चाहिँ पछि कुरा गर्नेछौँ होइन। होटलको सर्भिस अब खानाको बारेमा पनि हामी पछि कुरा गर्नेछौँ। तर भ्यू हेर्ने हो भने भ्यूको लागि मात्रै हो भने यो ठाउँ पनि बब्बाल छ है। एकचोटि चाहिँ हजुरको चाहिँ लाइफमा चाहिँ एकचोटि तपाईँ यहाँ भिजिट चाहिँ गर्नै पर्ने अवस्था हुन्छ है।
यसरी क्या त्यहाँबाट यसरी नै।
हुनु पऱ्यो लाइक एन्ड सब्सक्राइब एन्ड सबै
के
ए यहाँमा
कमेन्ट
सबले कमाइ हाल्नु पऱ्यो।
त जुत्ता लगायो
कमेन्ट सबले है, सब हुनु पऱ्यो है।
है। मैले सेन्से यहाँमा त यस्तै यस्तै जुत्ता हुन्थ्यो नि है।
हजुर
यहाँमा त
यो है यो के भन्छ अरे वर्किङ सुज हुन्छ कि यसलाई?
यहाँमा त पछाडिको ट्याक्क मिलेको पछाडिको अगाडिपट्टि स्टिल छ होइन,
छैन होला,
होइन स्टिल चाहिँ छैन है।
अगाडिपट्टि स्टिल
च्यातेर हेर्नु न भोलि।
त्यो बोतल यहाँ त अरू आउँछ होला है।
च्यातेर हेर्ने।
च्यातिरे
अब भन्नुपर्दाखेरि यो ढिकी डाँडा चाहिँ समुद्र सतहदेखि चाहिँ लगभग 1400 मिटर उचाइमा रहेको छ है। र यहाँको चाहिँ अब तापक्रम त्यस्तै अब हुन त अब 6 बज्न लागिसक्यो होइन, पानी पनि पर्ला पर्ला जस्तो देखिन्छ है। सायद अग्लो भएर होला यो अलिकति यहाँ चाहिँ कुहिरो चाहिँ बेसी लाग्ने रहेछ कि यहाँ चाहिँ चिसो एकदमै।
अब सानो सानो तानो भन्ने भन्ने त्यस्तो भन्दा पाएन।
ल welcome drink आइसकेको छ है।
ल
काम्पाई ल welcome drink है साथीहरू। ठिक्कै छ, ठ्याक्कै यो चिनी त कम हुन्छ, चाहिन्छ। चिनी खासै मलाई मन पर्दैन क्या, वाइन खासै मन पर्दैन चिनी।
मन पर्दैन
दाइ लाइभ एन्ड ए लाइक एन्ड सब्सक्राइब चाहिँ भुल्नै भएन है यो
कमेन्ट पनि सेयर पनि।
बेलुका भइसकेसँगै अब यहाँ लाइट पनि बिस्तारै बल्दैछ है। र पोखराको भ्यू पनि हल्का झिलमिल देखिरहेको छ, तर क्यामेरामा चाहिँ अलिकति धमिलो नै देखिरहेको छ है। अब हामी चाहिँ बार्बिक्यू स्पटतिर लाग्दैछौँ।
रमनी ल्याइदिनु।
केही नजिक त जे।
उहाँले के भनेको हो, मलाई भनेको किन चलाएको त राख उनीहरूले गर्छ।
त्यो जेम्सीको त्यो नआएको त हेरौँ न, नाच्न भने।
सेन्से अहिले त्यो खाइसक्यो है, अहिले ट्याक्क यस्तो आनन्दले बस्छौँ के है।
ए आएको
होइन होइन, देखाइयो, धेरै देखाउन लागेन नि।
आज चाहिँ एकदम रैला है, जहाँ गए पनि।
ल यताबाट चाहिँ सिन्सेले हाल्दै हुनुहुन्छ, प्लस हाम्रो ग्रुप चाहिँ यहाँनिर छ।
ल हाम्रो सुरुङ सेन्सेलाई ल सेन्से के भनिदिनु पर्यो अरे?
ओइ दिउचान क्यामेराम्यान भसी मेरो साथी क्यामेरा भसी मेरो आइरहन्छ कि मेरो।
जस्तो आपत्ति
हो बिच बिचकोमा चाहिँ अलिक
कहाँ सुक्यो मायाको सागर। त्यसलाई यतै बनाउन
14 जनालाई हालेको यो
यता त हुँदैन कि दोस्त, आउन यहाँ।
कि यो ग्लास चाहिँ चुइयो कि हो, कस्तो फोहोर थोरै भएको त गाडी। 14 जनालाई यो फुल प्याक हालेको तोरी भइरहेको।
तर बिचरा तिमीलाई त सबै बसेर होइन एक्लो जस्तो।
ए कुन प्याक? अँ चुइएछ कि हो यो? के चाहिँ जाउँ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई, रुवाउ कि हाँसु।
ल सबको हान्नु पर्यो।
गाई चम्चै आएन काठे।
गाँठे भन्दा हुन्न गाँठे, गाँठे भन्दा आउँछ गाँठे अरे के सेन्से। गाँठे भन्दा हुन्न गाँठे, गाँठे भन्दा आउँछ गाँठे अरे के सेन्से।
ल ल खाम्पाइ एकदम दामी छ है। उच्चकार देश। ल हाम्रो चाहिँ चटपट पनि आएको छ, चटपट चाउचाउ साँधेको भट्टा हाल्नु भने त भट्टा नहाल्छ यार। स्पाइसी, क्रन्ची अनि हल्का अमिलो। यसमा अलि लसुन पुगेन अनि भट्टा पुगेन, भट्टा पनि हाल्ने भनेको थिएन, भट्टा चाहिँ नहाल्नु।
ल है सन्चै।
ल खामा
पालो दिनुपर्छ केटा त भाइलाई पनि।
हुँदैछ। ल।
साथीहरू आयो है। अब यो चाहिँ सट्ट एउटा यो पिस लिन्छ है।
सही हो सेन्से, घप्पा हालेको मुख हालेको ल्याउने
पुरै पाकेको छ, भित्रसम्म पाकेको छ। हेर्नु त, पुरा हल्का red red black black crunchy भइरहेछ है। यो हो नि त तरिका।
प्लेट ल अर्को लड आउँछ फेरि।
खुट्टा यसो है, पानी मात्रै थपेर हो।
सबले गाउनु पर्छ है।
हो नि त।
ल है, सबले गाउनु पर्छ है, गाउनु पर्छ है।
गुराँसै फुल्यो
बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा गुराँसै फुल्यो
मेरो त टाउको मात्रै आउँछ।
बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
सेन्सेई अलि यस्तो बनाउनु
तपाईँले खिचिदिनु ल।
सब माथि फोटो म खिचिदिन्छु ल। ल है।
माया बिरानो हो, बिरानो भएरै हो, माया बिरानो हो, बिरानो भएरै हो। अब झुटो नबनेर माया साँचेकै हो, अब झुटो नबनेर माया साँचेकै हो।
ल चर्च,
हे गुराँसै फुल्यो
ल चर्च, चर्च ल।
बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा
ल ओ ल
धड्केरै
बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। हे गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो
है
तिम्रो मनैमा, तिम्रो मनैमा।
यस यस बवाल सेन्सेई बवाल। ल
यस्तो गरिदिउँ कि सेन्से। सम्झना जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
जेठाइ हान हान सेन्सेई मणि सेन्सेई ल घुमे है केटाहरू। केटा भिडियो नि कस्तो उसमा भयो हेर न यहाँ। यस संसार यस। हाम्रो हुनार केटाहरू हेर्नु टक्क लाएर।
Thank you.
हामीलाई चाहिँ चाहिन्छ
Resong.
ल सेन्सेई तपाईँले
Resong.
सानोमा सानो।
भन भाइ।
ल इन काउन्ट अफ 3 सबले यहाँ घ्याम्पे हान्ने।
1, 2,
That's right.
घ्याम्पे हान्नु पर्यो सबले।
सब खाली भइसक्यो त।
सबको ल ल ल।
मन संसारले मेरो पारा यस्तै छ, तिमीलाई देखेथे मेरो यस्तै छ।
होइन,
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के दिलरी ए। ल साथीहरू, हजुरहरूलाई ढिकी डाँडाबाट शुभ प्रभात है। अहिले यसलाई हेर्नुहोस् त, हजुरहरूलाई चाहिँ फेरि पनि ढिकी डाँडाको बिहानीबाट चाहिँ स्वागत गर्न चाहेँ। हजुरहरूलाई चाहिँ गुड मर्निङ भन्न चाहेँ। ए हो, अब खाइसक्यो? ओके ल, अब हामी चाहिँ खाजा खानतर्फ जाँदैछौँ होइन। खाजाको व्यवस्था पनि छ माथि चाहिँ रेस्टुरेन्टमा। रेस्टुरेन्ट भन्नाले अब त्यही हिजो हामी बसेकै रिसोर्टमा होइन। अब आज यहाँको चाहिँ अब ब्रेकफास्ट कस्तो छ, let's see.
Morning everyone होइन सेन्से।
मर्निङ। कस्तो भयो त नि सुताइ?
सुताइ त राम्रो भयो सेन्से।
हो, रातभरि हल्ला गर्थ्यो त नि।
केटाहरू हल्का हल्ला त गरे नै भयो सेन्से।
गरे नै भयो?
होइन, अब अलिअलि आफू नि गरियो, तास नि खेलिदियो केटाहरू राति।
हो र? बिहानभरि के अरे होइन, हिजो बेलुकाबाट बोलिरहेको थियो।
विकास दाइको चलिरहेको
ल हेर्नुहोस् यहाँको बिहानीको सुरुवात। ल ल आउँदै होला। ल अब हामी चाहिँ यहाँभित्र प्रवेश गरिसकेका छौँ है। ल साथीहरू, मेरो चाहिँ अब बिहानको ब्रेकफास्ट आइसकेको छ है। यहाँ चाहिँ छ मेरो लागि स्पेसल मिल्क टी। बिहान बिहान त चिया तातो तातो चिया खाएर कस्तो मजा आउँछ भने। चिनी पनि ठिक्क लागेको छ। र यहाँ चाहिँ छ है, हेर्नुहोस् है, हजुरलाई म सम्पूर्ण देखाउँछु। आलुको दम, omelette, sausage, sandwich, jam butter र यहाँ चाहिँ फ्रुट्सहरू छ है, स्याउ, सुन्तला। ससमा चाहिँ म लिन गएँ। हो, यहाँ त केही पनि नलगाएर रहेछ त। अब यसलाई चाहिँ हामीले लाउनु पर्ने होला। म चाहिँ ज्याम त्यति खाँदिनँ। सरी। ल, यसमा चाहिँ टक्क लगाएर यसो राखेर स्यान्डविच चाहिँ यसरी खानुपर्छ है। स्यान्डविच पनि हल्का तातै छ, यसलाई चाहिँ मैले यसरी हल्का क्रन्ची है, क्रन्ची तातो पनि छ है।
सुतेको मान्छे नि उठ्यो।
बुझिहाल्नु नि, एउटा अफर लिएर जाने हो कि म गएर कुरा गर्छु होइन। कसम के हामीले डो कति होइन, यहाँ लगभग 70-50 हजार दिइसक्यो होइन, 60,000 दियो होइन। एउटा चाहिँ मलाई चाहिँ म सेन्सैले भन्नुको हिसाबले जानु है।
बुद्ध चौकमा गएर हान बियर।
सेन्सै तपाईँले भन्नु है बियर। भोलि गएर उहिले हाउसकिपिङमा तिमीलाई त 500 रुपियाँ दिन्छु नि त अहिले होइन, खुसी भयो है। भोलि मलाई दिनुपर्छ मेरो दाइहरूले होइन। दिए
Dance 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 dance.
म दिएँ।
बुद्ध चोक हान्छ नि, बुद्ध चोक दारू हान्न जानुपर्छ सब। बुद्ध चोक सब दारू हान्न।
सुन, आज मलाई हुन्छ नि हाम्रो सेन्से नि हाम्रो।
Wild wild wild.
Wild हान्नुपर्छ है।
जाम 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 जाने अब जाने। गोरेले वारी मार्छु।
सबै।
ल साथीहरू, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यहाँसम्म चाहिँ हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद होइन। केटाहरू चाहिँ अझै पनि पुरा हल्ला गरिरहेको छ। अब कसै कसैलाई त अझै पनि होइन छोडेको छैन हिजो राति खाएकोले। हामी चाहिँ अब बिस्तारै बिस्तारै यहाँबाट हिँड्दैछौँ होइन। हजुर चाहिँ आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूले चाहिँ अब त्यसको बारेमा चाहिँ होइन तल कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया लेख्नु होला अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। अब हिजो बेलुका त्यही अब हल्का केटाको चाहिँ गेट टुगेदर पार्टी थियो होइन। अनि उनीहरू चाहिँ अब विदेश जाने हो नि त, विदेश जाने भएपछि उनीहरूले हल्का अब नेपालमा आएर हल्का अन्तिम पार्टी गरेको थियो। र अब बिहान पनि उठेर केटाहरूले फेरि पनि रम खाइरहेको थियो है, त्यसकै पावर निकालिरहेको छ, हल्का हल्ला गर्दैछ। अब हामी चाहिँ सबैजना यहाँबाट चाहिँ बिदा हुन्छ है त। Okay, bye, take care.